ओम जय श्रीमन्नारायण। श्रीमती रामानुजाय नमः। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता भक्त सज्जनवृन्दहरू, भगवानका प्यारा प्यारा भक्तवृन्दहरू, यहाँहरूलाई आज हरिशयनी एकादशी चतुर्मासा व्रत आरम्भ हुन लागिरहेको यो एकादशीको विशेष महत्त्व, एकादशी के हुन्, एकादशीमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, नियमहरू के कस्ता रहेका हुन्छन्, यी सम्पूर्णलाई यहाँहरूलाई आज विस्तार गर्नेछु। यहाँहरूले यो भिडियो पछिसम्म पूर्ण रूपले नै हेरिदिनु होला, किनभने अनेक यहाँ महत्त्वपूर्ण तथ्यहरू रहेका छन्। सबैभन्दा लामो यो 16औं अध्याय, सबैभन्दा लामो अध्याय 265 श्लोक रहेको अध्याय रहेको छ। धेरै लामो अध्याय रहेको 16 अध्याय। हेर्नुहोस् त, कुनै पनि व्यक्ति 16 वर्ष पुग्दाखेरिको उसको सम्पूर्ण शरीरको अवस्था, अङ्ग प्रत्यङ्ग सम्पूर्ण एकदम खुल्ला, राम्रो, हृष्टपुष्ट, देख्दै हेरिरहँ जस्तो, हैन हो, त्यस्तो हुन्छ। त्यस्तै गरेर यो एकादशीको महात्म्यको पनि यस्तै महत्त्वपूर्ण अवस्था रहेको छ। अहिले 16औं अध्याय यति महत्त्वपूर्ण अध्याय छ। यो चतुर्माससम्म के गर्ने, कसो गर्ने, यो विषयमा यहाँ विशेष छलफल हुन्छ, तर सम्पूर्ण कुरा यहाँहरूलाई बताउन सकिँदैन, किनभने युट्युबमा हेर्दाखेरि सटिक रूपले थोरै समयमा धेरै कुरा बुझ्नको लागि यहाँहरूले तयार भएर बसिरहनु भएको हुन्छ, तर लामो भइसकेपछि हामीलाई अड्चिलो हुन्छ, समय पुग्दैन। यही मात्र हेरेर बस्ने कि अरू पनि हेर्ने, यहाँनिर समस्या हुन्छ। त्यसैले यहाँहरूलाई सटिक रूपमा केही महत्त्वपूर्ण अंशहरू मात्र यहाँहरूलाई बताउन लागिरहेको छु। आशा छ यहाँहरूले पूर्ण रूपले नै यो हेरिदिनुहुनेछ। ओम श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। श्रीमती रामानुजाय नमः। अथ षोडशोऽध्याय आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्ण उवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्म नारदाय महात्मने। नारद उवाच। कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। जय श्री नारायण। आषाढ शुक्ल एकादशी। युधिष्ठिर बिन्ती गर्नुहुन्छ, आषाढ सिते पक्षे किं नाम एकादशी भवेत्। आषाढको शुक्ल पक्षमा कस्तो नाम गरेकी एकादशी हुन्छन्? को विधि, को देव को विधिस्तस्य एतदाख्य हे केशव, हे केशव, हे भगवान, हे कृष्ण, हजुरले मलाई बताउनुहोस् भनेर युधिष्ठिरले सोध्नुहुन्छ। कथयामि महिपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्म नारदाय महात्मने। कथयामि, म बताउँछु हे महिपाल, हे राजा, कथा आश्चर्यकारिणी एकदम आश्चर्यकारक छ, बढी महत्त्वपूर्ण छ। कथयामास या ब्रह्म नारदाय महात्मने। यो चाहिँ कस्तो भनेदेखि, यो तपाईँले यो सोध्नुभयो नि, यो चाहिँ पहिला नारदजीले ब्रह्माजीलाई सोध्नुभएको थियो। आज त्यही कुरा म तपाईँलाई सुनाउँछु भनेर नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनिहरूका बीचमा सूर्य समान तेजिला हुनुभएका, द्वादश तिलक धारणा गर्नुभएका यस्ता सुत पौराणिक देख्दैखेरि, परबाट देख्दैखेरि असाध्यै मनोहर राम्रा दिव्य व्यक्तित्व। उहाँले 88,000 ऋषिमुनिहरूका बीचमा एकजना सौनक नाम गरेका ज्येष्ठ दाजु हुनुहुन्थ्यो, उहाँले सोध्नुहुन्छ, श्रोत पौराणिकले बताउनुहुन्छ। यो एकादशीको महात्म्य कुन तरिकाले बताउनुहुन्छ त भन्दा भगवान कृष्णले पाण्डवहरूलाई बताउनुहुन्छ। त्यो पाण्डवहरूलाई बताउँदाखेरि कहाँको प्रसङ्ग ल्याएर बताउनुहुन्छ?
उहाँ ब्रह्माजी, नारदजी, उता ऋषि महर्षिहरू बीचमा भएका कुराहरू सम्पूर्ण ल्याएर बताउनुहुन्छ। अनि त्यो कुरा ल्याएर नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनिहरूलाई बताउनुहुन्छ। त्यो कुरा हजुरहरूलाई पनि दासले निवेदन गरेको छु। हे ब्राह्मण, कथयस्व प्रसादेन विष्णुराराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। हे ब्रह्माजी, हजुरको कृपा, प्रसाद भनेको कृपा, हजुरको कृपाले भगवान विष्णुको आराधना गर्ने, यो भगवान विष्णुको आराधनाका लागि जुन जे कुरा हुन्छ नि, यो आषाढ शुक्ल पक्षको एकादशीको महत्त्व बताइदिनुहोस्। भगवान विष्णुको आराधना गर्ने तरिकाहरू विभिन्न के के छन् त्यो पनि बताइदिनुहोस् भनिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ। वैष्णवोषि मुनि श्रेष्ठ साधु पृष्ठम कलि प्रिय नातः परतरम लोके पवित्रम हरिवासरात। हे मुनि श्रेष्ठ, हे कलिप्रिय, जसको मुखमा जय श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण, जसको मुखबाट नारायण नारायण नाम निस्किरहन्छ। कलिले के भनेको थियो भने मेरो एउटा गुण छ नि त प्रभु, मलाई नमारी बक्सोस् भनेर परीक्षित महाराजलाई भनेको थियो नि। के गुण रहेछ भने कलौ केशव कीर्तनात्, कलियुगमा भगवान केशवको कीर्तन गर्यो भने त्यो यो कलियुगमा तरेर जान्छ, त्यस्तो गुण मसित छ, त्यसैले मलाई नमार्नुहोस् भनेपछि राम्रो कुरा गर्यौ, ल ठिक छ, तिमीलाई बस्ने ठाउँमा राम्रो राम्रो ठाउँ त छैन, एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ दिन्छु भनेर अन्तिममा चाहिँ सुवर्ण नाम गरेको एउटा सुनमा गएर बस्नु भनेर, धातुमा, सुन नाम गरेको सुनको धातुमा गएर बस्नु भनेर आज्ञा भइसकेपछि अब सुनमा गएर उहाँ बस्नुभयो। तर सुनमा पनि दोष लागेको सुनमा चाहिँ है भनेर राम्रो ठाउँ त हो तर राम्रो ठाउँ हो तर अलिकति खराब रहेछ त्यो। बाहिरबाट देख्न मात्रै राम्रो के, भित्री अवस्था राम्रो रहेनछ। मादक पदार्थ खाएको मान्छे जस्तो मान्छे देख्दा राम्रै देखिन्छ, बोल्न थाल्यो के के बोल्छ के के बोल्छ, अब त्यस्तो हामीले देखेका छौँ कता कतै। त्यस्तै कलिप्रिय भनेको कलियुगमा नारायण नारायण भन्दै दुनियाँलाई नारायण भगवान नारायणको सन्देश, भजनको सङ्गीत, कीर्तनको सन्देश बाँड्दै बाँड्दै हिँड्नुहुने यस्ता नारदजी भनेको। हे नारदजी, वैष्णवोषी मुनि श्रेष्ठ, वैष्णवहरूमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। भगवानका प्रिय, भगवान विष्णुका प्रिय जो हुनुहुन्छ उहाँलाई वैष्णव भनिन्छ। वैष्णव भएर भगवान विष्णुको प्यारो चाहिँ छैन, वैष्णव चाहिँ भयो भने कतिपयले वैष्णवको अर्थ नबुझिकन नै हिँडिरहनु भएको हुन्छ। उहाँहरूले सत्सङ्ग गर्नु धेरै आवश्यक छ। वस्त्रेण वपुषा वाचा विद्यया विनयेन च पञ्चभिश्चवकारेण वैष्णवायाति मानवा। ती मानिसहरूलाई वैष्णव यसरी भनिन्छ जो व्यक्तिहरूमा के हुनु पर्यो? वस्त्र शुद्धि, पाँचवटा वकार हुनु पर्यो। वस्त्रेण वपुषा वाचा विद्याया विनयेन च, यी पाँचवटा कुरा भएन यदि भने त्यो वैष्णव भएको छ, तिलक धारण गरेको छ, वस्त्र धुमधामको राम्रो लगाएको छ भने पनि त्यो वैष्णव हेर्नको लागि मात्रै हो, दर्शनको लागि मात्रै हो, बोलचाली र सँगै बस्ने, सँगै आफ्नै घरमा लगेर पूजा सेवा आरती गरेर केही ज्ञान लिने खालको उहाँ होइन, लुगा लाउनेको लागि मात्रै हो उहाँ। त्यसैले वस्त्र त्यो पनि कस्तो किसिमको वस्त्र हो? अब दिसा पिसाब गर्दा लगाएको वस्त्र, अनि बेलुका सुत्ने बखतमा लगाएको वस्त्र, अनि भोजन गर्दा लगाएको वस्त्र, यी अशुद्ध वस्त्र मानिन्छ। यी वस्त्रहरू सुत्दाखेरि लगाउने वस्त्र सुत्दैखेरि लगाउनु, भोजन गर्दा लगाउने वस्त्र भोजनै गर्दा लगाउनु, खाँदाखेरि कता जुठो परेको छ भने त्यो चाहिँ तत्कालै धुनु, अनि त्यहाँको कपडा उता सुत्दाखेरि सुतेको कपडा जस्ताको तस्तै भगवानको कोठामा, अनि त्यही भान्सामा पनि सबैतिर त्यही छ कि खोइ त्यो चाहिँ के के छ उहाँलाई नै थाहा हुन्छ। त्यसैले यस्ता कुराहरूबाट धेरै जान्नुपर्ने हुन्छ। त्यसैले वैष्णवोषि मुनि श्रेष्ठ साधु पृष्ठम कलि प्रिय। आहा, हजुरले कति राम्रो कुरा सोध्नुभयो हे वैष्णव भगवान विष्णुका भक्त। नातः परतरम लोके पवित्रम हरिवासरात। यो संसारमा एकादशी हरिवासर भनेको हरिको बासर, हरिको बार। आहा, कस्तो रमाइलो एकादशी। एकादशीको महत्त्व यति महत्त्वपूर्ण छ। एकादशी ध्यान दिएर सुन्नुहोला। एकादशी चाने चुने तिथि होइन, यो त भगवानको शरीरबाट उत्पन्न भएकी एकदम भगवानको शक्ति स्रोत। त्यस्तो शक्तिको स्रोतको हामीले अनुष्ठान गर्छौँ कसको लागि? भगवत मुखोल्लासको लागि। मेरो मुखोल्लास गर्नै पर्दैन। भगवानको जय भन्नेलाई भगवानले तेरै जय भनिदिनुहुन्छ। भगवानको जय त जय भइरहेछ, उहाँले आफैले आँखा झिमिक्क गर्दा यो संसार के बनाइदिनुहुन्छ हामीलाई थाहा नै हुँदैन। तर त्यस्ता परमात्मा प्रभु भगवान नारायणको जसले उपासना गर्छ, जसले अनुष्ठान गर्छ, जसले व्रत विभिन्न पूजा सेवा आरती पाठ इत्यादि गर्नुहुन्छ जो व्यक्तिले भने त्यो व्यक्ति चाहिँ विशेष वैष्णव हुनुहुन्छ। र सबै व्यक्तिहरू जसले भगवानको हरिको बासर एकादशीको दिन जसले भगवानको अनुष्ठान उपासना व्रत नियमपूर्वक विधिपूर्वक बस्नुहुन्छ गर्नुहुन्छ भने उहाँको लागि हो यो। भगवानको अति प्यारो हुनुहुन्छ उहाँ, किनभने भगवानको पनि शक्तिको उपासना गरिरहेको छ हो। मेरो मुखोल्लास भन्नै पर्दैन, स्वतः नै हुन्छ त्यो। अत्यन्त शक्तिशाली व्रत संसारमा के छ भनेर हजुरलाई कसैले सोध्नुभयो भनेदेखि एकदम मजासित भन्नुहोस् कि एकादशी समान संसारमा कुनै पनि व्रत छैन। सबैभन्दा ठुलो व्रत भनेको एकादशी। एकादशी व्रत लिनु, एकादशीको व्रत गर्नु, सम्पूर्ण पाप नाश गर्ने प्रयत्नपूर्वक गर्नुपर्छ। ओहो, एकादशीको दिन के भोग लगाउने? केरा भोग लगाउने, एक काइयो केरा भोग लगाउने, खाने, भगवानलाई भोग लगाउने अनि त्यो ग्रहण गर्ने, खाने होइन। भक्तले के पनि खाने होइन, भगवानलाई भोग लगाएको महाप्रसाद ग्रहण गर्ने। त्यो ग्रहण गर्यो भनेदेखि व्रत लिनु एकादशी फलार गर्नु केरा, अयोध्याका दरबार छाडी वैकुण्ठमा डेरा। अयोध्याको दरबार त के हो र हो, त्योभन्दा त वैकुण्ठमै डेरा हुन्छ भनेको अयोध्याका त्यस्तो विशाल दरबार, त्यस्तो सम्पूर्ण सुख शैलले भरिपूर्ण भएको भगवान श्री राम जानकी माता बस्ने विराजित हुने त्यस्तो महत्त्वपूर्ण दरबार चाहिँ सामान्य हो रे। वैकुण्ठमा डेरा, डेरा कहाँ जाने भयो उसको, कहाँ सर्ने भयो यहाँबाट भनेपछि वैकुण्ठमा पुगेर भगवानको सान्निध्यमा बस्न पाउने भयो। आहा, कस्तो महत्त्वपूर्ण कुरा। एकादशीको दिन त झुक्किएर भए नि लिनु, साँच्चै लिनु, करले लिनु, छलले लिनु, कसको देखासिकी गरेर लिनु, आहा साँच्चै लिनु, ख्यालख्याल गरेर लिनु, खिसी गरेर लिनु, जसरी भए नि एकादशीको व्रत गर्नु। सबैले गरे, मलाई मन थिएन, त्यसै आज भात पनि खान पाएन, दाल पनि खान पाएन, मिठो के पनि खान पाएन, नुनी लुनी छैन, चिया यस्तो आज त त्यत्तिकै दिन बित्यो, ठिकै छ त, त्यसरी भए पनि व्रत गर्नु हो। अब फेरि हामी यतै प्रवेश गरौँ। यो आषाढको शुक्ल पक्षमा पर्ने एकादशी पद्मा नाम गरेकी एकादशी हुन्। एकादशीको नाम पद्मा, अनि उता हरिशयनी। भगवान अब सुकला गर्नुहुन्छ क्षीर सागरमा 4 महिनाको लागि आनन्दले सुकला गर्नुहुन्छ, चतुर्मास 4 महिनासम्म। अब आजदेखि भोलिको दिनदेखि आज एकादशी महात्म्य भनियो, भोलिको दिनदेखि श्रीमद् भागवत महापुराण, रामायण, तुलसीकृत रामायण, महाभारत। तर महाभारतलाई पनि साङ्केतिक रूपमा तयार गरिएको श्रीमद् भागवत महापुराण सबैभन्दा उच्चतम पुराण महापुराण भएको कारणले गर्दा एकादशी या अरू बखतमा पितृको उद्धार गर्नु छ, अथवा चतुर्मासभरि कथा श्रवण गर्ने गराउने भनेको चाहिँ एक श्रीमद् भागवत महापुराणको हो। हामी सबैलाई थाहा छ पितृको उद्धार, आफ्नो आत्माको उद्धार। कसैले आएर यहाँ पैसा चढाउला कि भन्नु पर्दैन, कसैले कथा सुनेन सुन्ला कि आओ भन्नु पर्दैन। आफ्नो भगवानको सान्निध्यमा बसेर, सामिप्यमा बसेर एकादशीको अथवा चतुर्मासभरि अब कथा गर्न लाग्ने, भगवानलाई सुनाउने, भक्तहरूलाई सुनाउने, आफ्नो वरिपरिका तस्बिरहरूलाई सुनाउने, त्यहाँ दिव्य आफ्ना पितृहरू जब पुराणको कथा श्रवण हुन थाल्छ पितृहरू आएर बस्नुहुन्छ, उहाँहरूलाई आह्वान गर्नु नि पर्छ अनि आएर बस्नुहुन्छ, आनन्दले बस्नुहुन्छ। हो उहाँहरूलाई सुनाउने, देखिँदैन तर उहाँहरूले सुनिरहनु भएको हुन्छ। यति महत्त्वपूर्ण अवस्था रहेको छ एकादशीको, भागवतको। एकादशी भनेको चानेचुने सानोतिनो कुरा होइन, ठुलो कुरा हो एकादशीको व्रत गर्नु। धर्मतः पालयामास प्रजापुत्रानि भौरसान् न तस्य राज्ये दुर्भिक्षं नाना नाधयो व्याधयस्तथा। पहिला एउटा ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्छ। को भगवानलाई पूजा गर्ने त भन्दा ऋषिकेश भगवानलाई पूजा गर्ने। ऋषिकेश भगवानको पूजा गरेपछि इन्द्रियहरू सम्पूर्ण तृप्ति हुन्छन्। तृप्ति भएपछि केलाई चाहियो हो धन सम्पत्ति? शरीर माध्यम खलु धर्म साधनम खलु अर्थ साधनम। शरीर माध्यम खलु अर्थ साधनम, शरीर माध्यम खलु विद्या साधनम। सम्पूर्ण विद्या चाहियो, अर्थ चाहियो, व्यापार गर्नु पर्यो, सम्पूर्ण गर्नु पर्यो, खेलकुदमा भाग लिनु पर्यो, कलाकारिता जानु पर्यो, विभिन्नमा आफू जानु प्रस्तुत हुनु पर्दा पनि आफूलाई चाहिने महत्त्वपूर्ण कुरा के हो त? शरीर हो। शरीरलाई हृष्ट पुष्ट बनाउने महत्त्वपूर्ण कडी भनेको के रहेछ त? खानेकुरा के रहेछ त भन्दा एकादशीको व्रत रहेछ। यो 16औं नम्बरको एकादशी, आषाढ शुक्ल पक्षको पद्मा नाम गरेको एकादशी, ऋषिकेश भगवानको पूजा आरती सेवा गर्ने, सम्झना त्यो गर्ने, हुन त आफ्नै शालिग्राम भगवानलाई सम्झना चाहिँ त्यस्तो गर्ने, यति महत्त्वपूर्ण कुरा हो यो। अब यो उत्तम एउटा व्रत यो सबैले गर्नुपर्छ। ब्रह्माजीले नारदलाई भन्नुहुन्छ, पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू नाश हुन्छन्। कस्ता पापहरू? जघन्य जघन्य अपराधहरू नाश भएर जान्छन्। उहिले सूर्यवंश समान मान्धाता नाम गरेका राजर्षि हुनुहुन्थ्यो। उहाँ सत्य प्रतिज्ञ अनि अत्यन्त पराक्रमी चक्रवर्ती हुनुहुन्थ्यो। चारै दिशामा उहाँलाई कसैले पनि केही चलाउन सक्दैन थियो अनि अकण्टक राज्य थियो। धर्मतः पालयामास प्रजापुत्रानि भौरसान्, प्रजाहरूलाई पुत्र समान पालना गर्नुहुन्थ्यो मान्धाता नाम गरेका ऋषि। उहाँको पालामा कसैलाई पनि पीर मर्का परेन, रोग व्याधि भएन, अनिकाल भएन। सारा प्रजाहरू आतङ्करहित, धन धनले परिपूर्ण अनि अन्यायले कमाएको द्रव्य राजाको भण्डारामा अन्यायले कमाएको द्रव्य हुँदैन थियो। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। कुनै समयमा पाप कर्मको आइलाग्यो। उनीहरूका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँ सारा प्रजाहरू भोकले पीडित भए, खिन्न भए। अन्नको अभावले गर्दा यत्र तत्र भौतारिरहेका छन् देशका प्रजाहरू। वेदको अध्ययन पनि छैन, स्वाहा श्रोधा भन्ने दुवै पितृकार्य नै छैन, देवकार्य नै छैन, स्वाहा वषट्कार इत्यादि कर्महरू केही पनि छैन। किन त अन्न छैन, के स्वाहा गर्ने? यता स्वाहा गर्ने कि यता स्वाहा गर्ने, समस्या पर्यो। 3 वर्षसम्म एक थोपो पानी धरतीमा परेन। अयोध्या त्यो एरिया पुरै केही पनि छैन। सूर्यवंशी राजा श्रूयतां वचनं राजन प्रजानं हितकारकं आपो नारयति प्रोक्तः पुराणे सुमनीषिभिः। धेरै विद्वानहरू आउँछन्, एउटाले एउटा कुरा सुनाउँछ, अर्काले अर्का कुरा सुनाउँछ, मान्छे पिछेका कुरा हुन्छन्, होइन त? श्रुतिर विभिन्न स्मृतयोर विभिन्न नैको मुनिर्यस्य मतः प्रमाणम। ए मुनिहरू पछि एउटा मत ल्याएर यो प्रमाण यो शास्त्रमा छ भनेर त्यहाँ राख्छन्, अर्कोले त्यही कुरा अर्को प्रमाण राख्छ। अब के गर्ने, आफू त बिलख बन्दमा के गर्ने, पानी परेको छैन। नारा भनेको पानी हो। अब साह्रै गाह्रो भइसकेपछि अयनन्ता भगवतस तेन नारायण स्मृत। भगवान नारायणलाई सम्झे सबैले, हे भगवान हजुर त जलमा शयन गर्नुहुन्छ, हामीलाई पानीको थोपो पनि छैन। मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ, उहाँले नदेखेको ठाउँ कहीँ पनि छैन। उहाँले नै वृष्टि गरिदिनुहुन्छ, वृष्टिले नै अन्न उब्जिन्छ, अन्नले के गर्नु? पर्जन्य रूपी भगवान विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजा तद्भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षय हुन्छ, नासिँदै जान्छ। अनि हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सेस् जे गर्दा तपाईँको देशमा कुशल हुन्छ। राजाले भन्नुहुन्छ त्यो कुरो साँचो कुरा तपाईँले भन्नुभयो, झुटो कुरा छैन। अन्न नै ब्रह्ममय कहिएको छ, अन्नमा नै सारा लोक रहेको छ। अन्न उत्पादन गर्ने कृषकले सम्पूर्ण व्यक्तिलाई हातमुख जोड्ने व्यवस्था मिलाइदिएको छ। त्यसैले कृषकहरू सर्वमान्य हुनुहुन्छ। विश्वभरिका व्यक्तिहरूलाई खुवाउने अन्न कसले उत्पादन गर्छ? कृषकहरूले। त्यसैले कृषकहरू पनि केही काम गर्न नसक्ने, जोत्न सक्दैनन्, गाई गोरुहरूले हलोले जोत्न सक्दैनन्, मेसिन लगाएर जोत्न सक्दैनन्, एकदम साह्रै समस्या परेको छ। अब लोकमा यही सुनिन्छ अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। सबै व्यक्तित्वहरूलाई खुवाउने कृषक, उहाँको जय होस्। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा हुन्छ। बुद्धिले विचारले गर्दा म आफूले गरेको दोष केही पनि देख्दिनँ, मलाई सबै कुरा मलाई थाहा छ। प्रजाको इच्छाले जे गर्छन्, प्रजाको चाहना कस्तो छ त्यही अनुसारको व्यवहार गरेको छु। अब आफ्ना ठुलो सैन्यका साथ विधाता परमात्मा परमेश्वर भगवान श्री नारायणलाई नमस्कार गरेर घना जङ्गलमा आफ्ना तेजले घना जङ्गलमा जानुभयो। त्यहाँ गएर मुख्य मुख्य मुनिहरूका तपस्या हुन्छ नि, तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लाग्नुभयो। राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरू पनि झलमल्ल वरिपरि त्यस्तो झलमल्ल परिरहेका दोस्रो ब्रह्मै जस्ता ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देखेपछि तम दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य वाहनात् नमश्चकृष्य चरणौ कृताञ्जलि पुटो बसे।
अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक त्यहाँ खडा हुनुभयो। राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर राजाको राज्य र राज्यका सातै अङ्गको बारेमा प्रश्न सोध्नुभयो। राजाले आफ्नो सबै कुशलता बताइदिनु भयो, शान्तिबारे सोध्नुभयो, अशान्ति छ। त्यसपछि मुनिले राजा आउनको कारण सोध्नुभयो। मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनुको कारण पनि बताउनुभयो। हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि भयो, पानी नै परेन, अकाल भयो। मानिसहरूले, जनताहरूले केही पनि खान पाएका छैनन्, यसबारे म केही पनि जानिरहेको छैन, के गर्ने? धियोपि पुंसां मलिना भवन्ति। एकदम विपदकाल आइरह्यो भनेदेखि, आइसकेको छ भने अत्यधिक विद्वान व्यक्ति पनि मलिन हुन्छ, केही पनि थाहा हुँदैन, केही थाहा हुँदैन। हेर्नुहोस्, धियोपि पुंसां मलिना भवन्ति, मलिन हुन्छन् ती व्यक्तित्वहरू। सबै थोक थाहा छ, अरूलाई चाहिँ अर्थ उपदेश गर्छन्, आफूलाई परे समस्याको समाधान के हो थाहा नै हुँदैन। ऋषि भन्नुहुन्छ, एतद् कृतयुगम राजन युगानामुत्तमं स्मृतम् अत्र ब्रह्मोत्तरालोका धर्मश्चात्र चतुष्पदः। हे राजन, चारै युगमा उत्तम मानिएको सत्ययुग हो। यसमा पनि मानिसहरू विधिपूर्वक वेद पढ्छन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। धर्म, अर्थ, काम, मोक्ष सबै थोक छ। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनु हुँदैन नि। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। सत्ययुगमा ब्राह्मणको, त्रेतायुगमा क्षेत्रियको, अनि द्वापर युगमा वैश्यको, कलियुगमा शूद्र जातिहरूको बलाबल बढ्ने छ। अनि अब एउटा यति समस्या परिरहेको छ, तपाईको देशमा एउटा शूद्र जातिले तपस्या गरिरहेको छ, त्यो शूद्र जातिले गर्नु नहुने काम गरिरहेको छ, त्यसै कारणले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्नु, तपस्या गरेको व्यक्तिलाई मार्नु, त्यसैले त्यो मारेपछि ऊ मरेपछि पानी पर्छ। अनि राजाले भन्नुभयो, हे प्रभु, हे मुनिवर, हे मुनिश्रेष्ठ, हे अङ्गिरस मुनिश्रेष्ठ, हजुरले यो जुन कस्तो कुरा आज्ञा गर्नुभयो त्यो त मलाई मन परेकै छैन। किनभने त्यो एउटा निर्दोष एकजना व्यक्तिले परमात्मा श्रीहरिको जय श्रीमन्नारायण भनेर तपस्या गरिरहेको छ एकान्त जङ्गलमा गएर। आज मैले पुत्रवत पालना गरिरहेको सन्तान, मेरो सन्तान मानेर पालना गरिरहेको त्यो प्रजालाई आज मैले गएर काट्नु, मार्नु, हत्या गर्नु, अह, यो हुन सक्दैन प्रभु, कहिल्यै पनि यो मबाट यस्तो उपद्रव हुन सक्दैन। त्यसैले मलाई कस्तो चाहिँ कुरा गर्नुहोस् भने यस्तो नभइकन उसलाई नमारिकन नै पानी पर्छ भनेदेखि त्यो तरिका मलाई बताइदिनुहोस् भनिसकेपछि ऋषि भन्नुहुन्छ, यदेवं तर्हि नृपते कुरुष्व एकादशी व्रतम शुचिमासे शुक्लपक्षे पद्मनामेति विश्रुतः तस्या व्रत प्रभावेण सुवृष्टिर्भविता ध्रुवं सर्वसिद्धिप्रदा हेषा सर्वोपद्रवनाशिनी अस्या व्रतं कुरु नृप सप्रजः सपरिच्छदः इति वाक्यं श्रुत्वा राजा स्वगृहमागतः। आषाढमासे सम्प्राप्ते पद्मा व्रतमथा करोत् प्रजाभिः स सर्वाभिः सह चातुर्वर्ण्य समन्वितः। एवं कृते व्रते राजन् प्रभः वर्षबलाहकः जलेन प्लाविता भूमिरभवत् शस्यशालिनी। आहा, हे नृपति, हे राजा, यदि तपाईको यस्तो विचार छ भने अब तपाई आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरेको एकादशी आउनेछिन्, उहाँको व्रत गर्नु, सारा सिद्धि दिने, सम्पूर्ण उपद्रवहरू शान्त हुने त्यस्तो एकादशीको व्रत गर्नु। अनि त्यति भएपछि त्यो व्रतको प्रभावले सुवृष्टि हुनेछ, पानी पर्नेछ, राम्रो हुनेछ। हे राजन, सारा प्रजासहित भएर, सारा परिजनसहित, आफन्त इष्टमित्र प्रजा सम्पूर्णले नै यो एकादशीको व्रत गर्नु। यस्तो वचन सुनिसकेपछि राजा मान्धाता साह्रै खुसी भएर आफ्नो दरबारमा आइसकेपछि आषाढ महिना आउनुभयो। पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका सारा सार कुर कुटुम्ब परिजनका साथ भएर व्रत अनुष्ठान उपासना गर्नुभयो। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा वर्णका ती राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म पानी पर्यो। एक वर्षसम्म पानी बर्स्यो। कति वर्षसम्म पानी बर्स्यो, जति पर्दा पुग्थ्यो पटक पटक 2 महिना पानी नपर्ने, अनि मजाले पर्ने, अनि कुन बखतमा पर्नु पर्यो, पर्नु पर्ने हो त्यो बखतमा पर्ने। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि अन्नले सम्पन्न भयो, धनधान्य परिपूर्ण भयो। ऋषिकेश भगवानको कृपाले सारा जनता खुसी भए। यसै कारणले यो उत्तम व्रत गर्नुपर्छ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने, यसको पठन र श्रवण गर्नाले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुटकारा प्राप्त गर्दछ। हे राजन, यो एकादशी देवशयनी हरिशयनी नामले प्रख्यात छन्। भगवानको प्रसन्नताको लागि यो एकादशीमा शयन व्रत गर्नुपर्छ। हे श्रेष्ठ, हे राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ, हरिशयनी व्रत गर्नुपर्छ। अब चतुर्मासा सुरु भयो है। चतुर्मासा सबैले चतुर्मासाको व्रत गर्नुपर्छ। अब व्रत गर्नलाई नखाएर गर्ने होइन, मजासित खाने हो। के खाने? सात्विक पदार्थ खाने। मांसादि यी खानुहुन्छ कसैले भनेदेखि नखानु होला, यो 4 महिनालाई चाहिँ त्यागिदिनु होला। अनि लसुन प्याज इत्यादि यस्ता खालका कुराहरू पनि नखाइदिनु। जुन व्रत गर्ने व्यक्तिले यी कुरा खानु हुँदैन, खायो भनेदेखि व्रत हुँदैन। अनि दाल नखाने, तेल नखाने, गोलभेडा नखाने। किन? यो तामसी कुरा, तामसी कुराले कामासक्त बनाउँछ व्यक्तिलाई। त्यस कारणले गर्दा यस्ता कुराहरू नखाने। मुसुरोको दाल अत्यन्त मान्छेलाई के गरौँ के गरौँ, छटपट्टि कता जाउँ के गरौँ जस्तो हुन्छ भने त्यो नखाने। त्यो नखाने, नखाएपछि त्यस्तो मन लाग्दैन। भगवानमा सात्विक तरिकाले परमात्मा श्रीहरिको भजन कीर्तन गर्नु, पाठ गर्नु, उपासना अनुष्ठान गर्नु, अनि बत्ती बाल्नु, आरती गर्नु, भगवानको सेवा गर्नु, शालिग्राम भगवान, विग्रह भगवान, बाल गोपाल भगवान, ठाकुरजी आफ्नो कसले कस्तो किसिमले सेवा गर्ने गर्नुभएको छ त्यही किसिमले गर्नु। त्यति गरेपछि ऋषिकेश भगवान अत्यन्त प्रसन्न भएर त्यसलाई भुक्ति मुक्ति प्रदायिनी एकादशी त यस्तो हुन्छ नि। त्यसलाई भुक्ति भनेको यस भव यो संसारमा उहाँलाई चाहिने कुरा के हो हामीलाई त थाहा नै छैन। चाहिने कुरा के हो हामीलाई थाहा छ त? ल भन्नुहोस् त बा, भन्नुहोस् त आमा, हामीलाई चाहिने कुरा केही छ त अहिले? छ हो, के चाहिन्छ भन्ने हामीलाई नै थाहा छैन के। हामीलाई त सहरमा घर भइदिए हुन्थ्यो भन्ठान्छौँ, त्यो घर हुँदा भइसकेपछि कति दुःख हुन्छ त्यो हामीलाई थाहा नै छैन। एउटा गाडी भइदिए नि त हुन्थ्यो नि ठाउँ ठाउँमा पुग्नको लागि, लौ गाडी तथास्तु भन्नुभयो भगवान्ले भने अब गाडी चलाउन जानेको छैन, के काम त्यो? अर्को मान्छेलाई राख्नु परिहाल्यो, उसलाई 30-35 हजार रुपियाँ तलब दिनुपर्छ, अब त्यो कहाँबाट ल्याउनु पैसा? अनि त्यहाँबाट बेला बेलामा त्यसलाई पेट्रोल के डिजेल हाल्नु पर्यो, अनि बेला बेलामा त्यो गाडीमा के के समस्या आउँछ समस्याको समाधान पनि गर्नु पर्यो, त्यो पनि कसरी गर्ने केही थाहा छैन। त्यसैले हामीले माग्नै जान्दैनौँ, हामीलाई के माग्दा हाम्रो राम्रो हुन्छ हामीलाई त्यही कुरा थाहा छैन। त्यही भएर हे भगवान हामीलाई के चाहिने हो हजुरलाई थाहा छ। के चाहिन्छ रे? भुक्ति। भुक्ति भनेको सम्पूर्ण भोगविलासका सामग्रीहरू, तर सात्विक सामग्रीहरू।
परमात्मा नबिर्सने खालका सामग्रीहरू, सात्विक सामग्रीहरू, भोज्य सामानहरू, यस्ता सामग्रीहरू, शयन सामग्री, भोज्य सामग्री, दृश्य सामग्री, ऐस आरामका प्रमोद विनोदका सामग्रीहरू इत्यादि सामग्रीहरू त परमात्माले कुन तरिकाले त्यसलाई व्यवस्थापन गरिदिनुहुन्छ। अनि बाँचुन्जेल परमात्माको भजन कीर्तन गर्ने अनि मरणान्ते मुक्ति, भगवानले मुक्ति प्रदान गरिदिनुहुन्छ। यति महत्त्वपूर्ण कुरा छ यो एकादशी, चाने चुने कुरा छैन, ख्याल कुरा होइन। गर्नुहोस्, तपाईँ गर्नुहोस् एकादशीको व्रत। अघिल्लो दिन फोटो खिचेर राख्नुहोस्, एकादशीको व्रत भने अनुसारले गर्नुहोस्, भोलिपल्ट प्रसाद खानुहोस् अनि ऐना हेर्नुहोस्। तपाईँले ऐनामा आफ्नो अनुहारमा ग्लो आएको हुन्छ, चमक आएको हुन्छ, केही न केही अलिकति शक्ति आएको हुन्छ, अलिकति नरमपन आएको हुन्छ, केही रोग लागेको छ भने निको भएको जस्तो हुन्छ। यो यस्तो हुँदै जान्छ। त्यसैले यो ज्ञानलाई तपाईँले सिपमा परिणत गर्नुहोस्। मेरो प्रत्येक बार बार हजुरलाई बिन्ती यही छ, सुनेको कुरा, देखेको कुरा, जानेको कुरालाई सिपमा परिवर्तन गर्नुहोस्। सिपमा परिवर्तन गर्नुहोला। जानेको कुरालाई, ज्ञानलाई सिपमा परिवर्तन गर्नुहोस्, नत्र भने जानेको बेकार हुन्छ नि। थाहा छ कि छैन? ज्ञान पाउनुपर्छ, ज्ञानीहरू भनेर भनिन्छ नि, त्यो ज्ञान चाहिन्छ, धन्यवाद हो, तर ज्ञानले मात्रै के पनि हुँदैन। ज्ञानेन हीन पशुभिः समान भनिन्छ। ज्ञानले हीन भएको व्यक्ति पशु जस्तै हो। ज्ञान पायो, यो गरे यो हुने रहेछ, यस्तो गरे यस्तो हुने रहेछ भन्ने थाहा पायो, त्यो व्यक्तिले थाहा पायो। अब गर्नु चाहिँ पर्छ, गरेन भने के काम लाग्यो त? मन्ने कुञ्जर शौचवत, हात्तीलाई चट्ट नुहाइदियो, कस्तो राम्रो हात्ती, आहा चिल्लो बनाइदियो, तेल घसिएको नुहाइदिएको छ, आहा चटक्क शरीर राम्रो बनाइदिएको छ। अब हेर्नुहोस् है त, एकछिन पछाडि अलि पर गएर ए जिउमा त उसको किसिमले पो मडारिनु पर्ने रहेछ, हामीले त्यो अलिअलि कनाइदिएर हुन्छ, मजासित लठारिन्छ, मडारिन्छ त्यो चौरको त्यो छारो धुलोमा। अनि पहिला नुहाइदिएको कुरा खोइ के पनि छैन। मन्ने कुञ्जर शौचवत, हात्तीलाई नुहाएको जस्तो नहोस्, त्यस्तो हात्तीलाई नुहाएको थाहा भयो नि है। त्यसैले हेर्नुहोस्, एकदम कुरा यति बुझ्नुपर्ने कुरा छ यो धरतीमा। हामी मानिस भएर आयौँ, धर्म के ग्रहण गर्ने, अनेक किसिमका धर्म छन्, गर्नुपर्ने के हो त्यो कुरो थाहा नभइकन मरिन्छ के। अनि व्रत गर्दा के गर्नुपर्ने, धर्म लिँदा कस्तो खालको धर्म लिनुपर्ने, पुराण सुन्दा कस्तो पुराण सुन्नुपर्ने इत्यादि यति महत्त्वपूर्ण कुरा थाहा नभइकन मर्ने दिन आउँछ। ल बा, हजुरबा भन्नुहोस् त, हजुरले धर्म कुन धर्म ग्रहण गर्नुभएको छ? संसारको सृष्टि स्थिति समाहार गर्ने महत्त्वपूर्ण तत्त्व रहनुभएको जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वां विष्णुमयं जगत तिथि विष्णु तथा बारा नक्षत्रं विष्णवेव च योगश्च करणं विष्णुं सर्वां विष्णुमयं जगत। बुझ्नुभयो नि अर्थ? अर्थ नि यहीँ भित्रै हुन्छ नि है। सबै थोक भगवान विष्णु नै हो। जल थल नभमा हावा हुरीमा नभएको ठाउँ छैन कतै। दासले एउटा पुस्तक तयार गरेको थियो 58 सालमा। त्यो पुस्तकमा ईश्वरको व्यापकता भन्ने शीर्षकमा यी कुराहरू त्यहाँ लेखिएका रहेछन्। आफूलाई पनि त्यो के लेख्यो, कुन तरिकाले भगवान्ले दिनुहुन्छ बाणीहरू के पनि थाहा हुँदैन। अनि लेखिसकेपछि आफै दङ परिन्छ, ओहो भगवानको कृपा, किताब बन्यो। यहाँले धेरैले त्यो किताब प्राप्त गर्नुभएको छ, पुस्तक राम्रो छ, धेरै 20वटा कथाहरू पनि रहेका छन्, महत्त्वपूर्ण दृष्टान्त, अत्यन्त महत्त्वपूर्ण दृष्टान्तहरू रहेका छन्, जुन चाहिँ हाम्रा आचार्य देवले यो कर्णपुटबाट छिराइदिनु भएको थियो। हो, ती कथाहरू त्यहाँ छन्, महत्त्वपूर्ण छन्, धेरै राम्रा, तपाईँलाई जिउ झनन्न बनाउने खालका कथा छन्।
त्यस्ता कथाहरू चाहिँ श्रवण गर्नुपर्छ। अनि सबैले व्रत गर्नुभयो, एकादशीको व्रत गर्नुभयो, धनधान्य ऐश्वर्यले प्राप्त भयो। त्यसैले हामीले पनि केही गरौँ, गर्नुपर्छ। आफ्नो लागि नगरौँ भन्दा भन्दै कर्मण्येव अधिकारास्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गस्त्व कर्मणि। गीताचार्य भगवानले हामीलाई भनिदिनु भएको छ गीताजीको माध्यमबाट। श्रीमद् भागवत गीता, कर्म गर फलको आशा नगर, गर्नु पर्दैन, त्यो स्वतः प्राप्त हुन्छ भनेको के, त्यो केलाई भनिरहनु पर्यो। त्यही भएर भगवान नारायणको जसले उपासना अनुष्ठान गर्छ त्यो व्यक्ति भनेको चाहिँ भगवान नारायणकै धाममा जाने, वैकुण्ठ त्रिपाद विभूति वैकुण्ठमा जाने हो। त्यही भएर नि बा आमा हजुरहरूलाई मैले यो बिन्ती गरेको, व्रत लिँदा सात्विक व्रत गर्नु लिनुपर्छ। जो संसारको मालिक छ त्यसैको व्रत गर्नुपर्छ। त्यसैको अङ्गबाट उत्पन्न भएकी माता, दिव्य माता, दिव्य शक्ति एकादशी माताको व्रत हामीले कुरा गरिरहेका छौँ, उहाँको छलफल गरिरहेका छौँ, वार्ता गरिरहेका छौँ, उहाँको विषयमा हामीले कालक्षेप गरिरहेका छौँ। उहाँकै व्रत गर्नुपर्छ। यो सही सही कुरा हो। यसलाई संसारमा कुनै पनि व्यक्तिले नकार्न सक्दैन। महत्त्वपूर्ण कुरा एउटा कुरा भनौँ, नास्तिक भन्छन् नि, नास्तिक कसरी नास्तिक भएको थियो? पहिला आस्तिक थियो र पो त्यो नास्तिक भयो त। आस्तिक नभए भए नास्तिक हुँदैन थियो। ए त्यो कुरा होइन भन्छन् नि कोही मान्छे। पहिला हो थियो र पो अहिले होइन भयो त। पहिला हो सर्वमान्य युनिभर्सल कुरा हो, सबैलाई थाहा छ, तर आज उसले चाहिँ के विचार गर्यो भने होइन भन्न मन लाग्यो उसलाई। अज्ञानले बास गरिसकेपछि कसैको केही पनि लाग्दैन। अनि त्यो अज्ञानी व्यक्तिले जे भन्छ अरू मान्छेले पनि अलि ठुलो मान्छे रहेछ भने अरू अलि सामान्य व्यक्तिले चाहिँ त्यसले भनेको मान्दै जान्छ के। त्यही भएर धर्ममा विकृति आउँदै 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 जाने कारण यही हो। त्यही भएर ठुला मान्छेले के गर्नुपर्छ भने ठुला मान्छेले हिँडेको बाटो सबैले हिँड्न खोज्छन्। ठुलो व्यक्तित्व अथवा समुदायको ठुलो व्यक्तित्व, जेठो व्यक्तित्वहरू सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते भनिन्छ। त्यसले त्यो मान्छेले कस्तो काम गर्छ, सयत प्रमाणम, उसले गरेको काम त ल हेर्न, उहाँले गरेको त उहाँ त यस्तो व्यक्तिले त गर्नुभएको छ त्यस्तो, अनि हामीले नगरेर हुन्छ त? उनीहरूलाई त्यही प्रमाण भयो। के प्रमाण भयो त भन्दा ठुलो मान्छे देखेपछि ठुलो मान्छे, ठुलो व्यक्तित्व, त्यस्तो खालको व्यक्तित्वले राम्रै कर्म गर्नुपर्छ, किनभने ती अरूको पछिल्ला पिँढीहरूको लागि पनि राम्रै कर्म गरिदिनुपर्छ, नत्र भनेदेखि उनीहरूको बाटो बिग्रिन्छ। त्यसैले आफूले सही बाटो हिँड्नुपर्छ। एकादशी व्रत गर्नु, भगवान नारायणको धर्म लिनु, अनि शुद्ध सात्विक वस्त्र पहिरिने, राम्रो भोजन, सात्विक भोजन गर्ने। त्यो भगवान विष्णुको भक्तिले के गर्छ त? सात्विक धर्म, उहाँको धर्म भनेको सात्विक सत्य धर्म, सत्य धर्म परायण हुनुपर्छ व्यक्तित्व जो पनि, हामी सबैले त्यस्तो गर्नुपर्छ। त्यसैले अब यो शयन व्रत कसरी गर्नुपर्छ, के के गरेर गर्नुपर्छ भनेर भनिसकेपछि गोविन्द भगवानले शयन व्रतको विषयमा धेरै कुराहरू गर्नुहुन्छ। शुद्ध हुनु, भगवान शङ्खचक्र गदा धारणा गर्नुभएका, शङ्खचक्र गदा पद्म किरीट कुण्डल धारणा गर्नुभएका, पीताम्बर वस्त्र धारणा गर्नुभएका, वैजयन्ती माला लगाउनुभएका, अनि त्यस्ता भगवानको दिव्य प्रतिमा मूर्ति के छ त्यसलाई शयन गराउने, चटक्क राम्रो पारेर आफ्नो कत्रो शक्ति छ त्यही अनुसारको भगवानलाई शयन गराउने, 4 महिनासम्म शयन गराउने, अनि भगवानलाई कथा सुनाउन थाल्ने।
आनन्दले। भगवानलाई कति गाह्रो हुन्छ संसारमा, अनेक प्रकारका प्रपञ्चहरू नाटकहरू कति गरेका हुन्छन्, त्यहाँ सबै व्यवस्थापन गर्दा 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 दुःख भएको हुन्छ 8 महिना, अनि 4 महिना आनन्दले सुत्नुहुन्छ। अब सुतेको बखतमा कसले चाहिँ कर्म गरिदिनुहुन्छ त उहाँको भन्दा चतुसन कुमारहरू, जय विजय आदि गरेका त्यस्ता भगवानका दिव्य पार्षदहरू उहाँहरू, अनि दिव्य भगवानका महाभागवतहरूले चाहिँ यो संसारमा राज्य गर्नुहुन्छ। उहाँहरूको अधीनमा बस्नुपर्छ। किन भगवान आनन्दले सुत्नु भएको छ, उहाँलाई भक्तको भजन कीर्तन कथा मात्रै सुनाएर बस्ने हो, अर्को केही दुःख दिनु हुँदैन भगवानलाई। त्यही भएर भक्त भागवतहरूले उहाँको कर्म गरिदिनुहुन्छ। त्यसैले दिव्य आचार्यहरू, दिव्य गुरुदेवहरू उहाँकै अर्डरमा अधीनमा रहेर अनि यो 4 महिना बिताउने। अनि भगवानलाई इतिहास पुराणका ज्ञाता, वेद जान्ने, वेदाङ्ग सम्पूर्ण जान्ने त्यस्ता खालका व्यक्तित्व पाएसम्म सायद त्यस्ता खालका व्यक्तित्वहरू सामान्य तरिकाले कतै पनि भेट्न सकिँदैन। थोरै नगण्य रूपमा एकाध व्यक्तिहरू कतै भेटिएला त्यस्ता व्यक्तिहरू। अनि त्यस्ता व्यक्तिहरूलाई बोलाएर भगवानको सेवा पूजा गर्न लगाउने, पञ्चामृत बनाउने, सुगन्धित द्रव्य चन्दनहरू नैवेद्यहरू लगाउने, भगवानको बार बार पूजा गर्ने। हे ऋषिकेश भगवान, लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवदेवेश, हे भगवान, लक्ष्मी सहित भएर मेरो उप कृपा गर्नुहोस्। अथवा मैले के भनेको छु भने हजुरको मुखोल्लास होस्, हजुर हँसिलो भइदिए कति राम्रो हुन्थ्यो नि, भगवान हाँसेको देख्न पाऊँ। मेरो कारणले प्रभु हाँसिनु भयो भने मलाई खुसी हुनेछ। हो, त्यही व्रत गर्ने मान्छेले त्यही उद्देश्य राख्नुपर्छ। भगवान्लाई अरू अरू कति लीला गर्नु परेको छ। अहिले पनि सम्भवामी युगे युगे एउटा त्रुटि युग मैले हिजो भनेको थिएँ अघिल्लो पटकमा, त्रुटि युग एउटा यो त्रुटि भनिन्छ एउटालाई, यसलाई भने यस्ता यस्ता अवस्थामा पनि भगवानको सेवा राम्रो होस्, दुःख नपरोस् भनेर भन्ने। यति बेरसम्म यहाँहरूले भगवान नारायणको अनेक प्रकारका लीलाहरू श्रवण गर्नुभएको छ, कथा श्रवण गर्नु।